अर्काको जागिर अर्काको मुख ताक्नुभन्दा आफ्नो यो कति राम्रो कति राम्रो।
बस
हेर्न सक्नुहुन्छ हाम्रै देशमा उहाँहरू चाहिँ आफ्नै देशको लागि चाहिँ आफ्नै देशमा चाहिँ उत्पादन गरेको दुधलाई चाहिँ बजार समक्ष बिक्री गरिरहनु भएको दृश्य हो।
लिटर ल्याउ, घरमा दुध हाल्नु पऱ्यो नि ल ल्याउनु त बाल्टिन।
दैनिक रूपमा उहाँले 300 लिटर चाहिँ दुध चाहिँ आफ्नो एरियामा भनौँ कपन एरियामा खपत जे होस् गराइदिनु भएको छ उहाँहरूको लोकल दुध।
बाहिर ढोका लगाइदिनु, दुध सकियो अहिले कराउँछ दुध सकियो, ढोका लगाइदिइहाल्नु।
र यसरी चाहिँ आफ्नै देशमा उत्पादन गर्न सकिएको खण्डमा आफ्नै देशमा चाहिँ काम गर्यो भने पसिना बगायो भने चाहिँ हुने रहेछ भन्ने एउटा सन्देश दिन
ल अलि नलाउनु न, आयो
लगाइदियो भने दुध छैन नि त अहिले, नानी पर्दैन भनेर सकियो
चाहन्छौँ हामी। हेर्नुहोस् त कति मजाले उहाँहरू खटिरहनु भएको छ। अहिले सकिएको अब दुध,
अब सकिन लाग्यो, अन्तिम अवस्था
दुध सकियो, अब ढोका लगाइदियो।
ए अब दैनिक रूपमा आउने ग्राहक सकिए, लगभग 150 लिटर गयो अहिले होइन?
सकियो, अब सकियो भने न दुध अब सकिने सकिने पुग्न पुग्न लाग्यो। यहाँ अलिकति यहाँ 15 लिटर यो बाल्टिन हालेपछि ठ्याक्कै हुन्छ।
ए हजुर हजुर हजुर। उहाँ जस्तो महान किसानको लागि चाहिँ हामीले सबैले सम्मान स्वरूप यो भिडियो देखाउन चाहन्छु, सम्मान गरौँ
त्यो उता त्यो ल्याउनु हो, त्यो ल्याऊ एकको प्लास्टिक।
पोख्ने
कृषकलाई भन्न चाहन्छु। अहिलेलाई चाहिँ हामी यो कार्यक्रम अब लगभग उहाँको सकियो दुध बाँडेर, र हामीले चाहिँ यो भिडियो अन्तिमसम्म देखाउनु कारण के हो भने यहाँ गरौँ, देशमै गरौँ, देशमै पसिना बगाउँ उहाँहरू जस्तै। हेर्नुहोस् उहाँहरूले काममा अलिकति पनि हिचकिचाहट छैन, उत्साहजनक रूपमै उहाँहरूले बिहानदेखि 4 बजेदेखि खट्नु भएको छ। 4 बजेदेखि खटेर पनि नभ्याउने अवस्था छ। मलाई त समय अझै चाहिन्छ भन्नुहुन्छ उहाँले त।
समय अझै चाहिन्छ खै,
खै त अब समय बनाउने अरू मेसिन छैन, समय अझै बढाउनु पर्यो भन्नुहुन्छ उहाँले त, अब के भन्नु।
रातमा पर्दैन हुन्छ भन्नुहुन्छ।
यो अरू सबै बनाउँछ, समय चाहिँ बढाउने चाहिँ बनाउँदो रहेछ।
ए हजुर, ल हेर्नुहोस्, यस्तो भनाइ उहाँबाट सुन्दा हामी अचम्मित पऱ्यौँ साथीहरू, किनभने समय बढी 24 घन्टाले पुगेन। अब
धेरै आराम भयो कि।
अझै आराम भयो तपाईँको है। 4 बजीदेखि उठेर बेलुका लगभग 9 बजीसम्म,
9 बजेर 10 बज्छ,
10 बज्छ है, 10 बजीसम्म काम गर्दा समय पुगेन हजुर। ल हेर्नुहोस्, अब कसैलाई भने उहाँ तपाईँको सुतेर बस्नलाई दसौँ घन्टा सुतेर बस्ने हो होइन। हाम्रो देशमा चाहिँ त्यही नै एउटा चाहिँ विभाजित छ। अब उहाँहरू जस्तो मान्छेलाई अझै कामको कमी भइरहेछ भने कसैलाई काम नपाएर पनि गाह्रो छ होइन, त्यो पनि एउटा दुविधा छ। धमाधम भर्नु भएको छ।
गऱ्यो भने जे पनि छ, गऱ्यो भने जे पनि छ,
हजुर, गऱ्यो भने सबै कुरा सम्भव छ।
किन नगर्नेलाई केही छैन, गर्नेलाई जे पनि छ।
ल यहाँहरूलाई धन्यवाद यो समयको सन्दर्भको लागि है त हजुरहरूलाई।
ल हजुरलाई पनि धन्यवाद, कहाँदेखि आउनुभयो।
हामी बिदा हुन चाहन्छौँ। हस् हजुर,
यो हाम्रो यसो
भाइलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यो दुःखको पेसा दर्शक सामु पुर्याइदिएकोमा भाइलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हजुरलाई पनि धन्यवाद।
सबैले यही व्यवसाय गरेर
कृषिलाई एकदम सहज तरिकाले सबैलाई उपलब्ध गराएर खान पाउन्, त्यही हो, राम्रो खान पाउन्, सफा खान पाउन्,
जागिर खोज्न हिँड्नु पर्दैन, यही व्यवसायलाई निरन्तरता दिएर।
हजुर।
त्यो रबर ल्याउ त रबर।
कसैको गाली खाइकन
ए हाम्रो त यतिकै तरकारी पनि फलेका छन् यी,
आफ्नै खान्छौँ हामी त। फलेको
ए यो पनि हो,
फर्सी फल्ने छन्, लौका फल्ने छन्,
मुन्टा लौका बारीभरि छ।
वाउ। ल हेर्नुहोस् साथीहरू, भर्खर टिप्नु भएको रहेछ बारीमा।
भर्खर टिपे हो।
भर्खर टिपेको अहिले कस्तो राम्रो भएछ माथितिर धान,
ल हेर्नुहोस् कस्तो गजबले फलेका छन्। ल हेर्नुहोस्, सबै कुरा अर्ग्यानिक है,
अर्ग्यानिक
गाउँघरको जीवन रमाइलो लाग्छ त्यसो।
रमाइलो छ,
हामी प्रायः तरकारी किन्दैनौँ, बेच्छौँ बरु धेर थोर,
किन्दैनौँ हामी।
हजुर, हामीले अस्ति लोकल केरा नि खान पाएको थियौँ कि,
लोकल केला पनि हुन्छ
समय सिजन अनुसार होइन।
समय अनुसार।